च्याम्याङ आशीर्वाद लिउँ। तपाईहरुको रक्षाको लागि, तपाईहरुको सन्तानहरूको लागि, तपाईहरुको ज्ञान विज्ञान, ज्ञान विद्याको लागि तपाईहरुले आशीर्वाद लिनुभएको छ। मलाई खुसी लाग्यो। म यो पहिला मङ्सिर 18 गते मात्रै त मैले तपाईलाई सम्झाउन पाएको थिएँ। उभौली र माघे सङ्क्रान्तिमा तपाईँ हाम्रो भेट भएन। म अचानक अस्वस्थको कारणले गर्दाखेरि काठमाडौँ गएको थिएँ र यसपछि तपाईँहरू सबैसँग भेट भएँ, भेट गरेँ। मलाई खुसी लाग्यो। आशीर्वाद यसरी नै माग्नुपर्छ हाम्रो भावी सन्तानको लागि र हाम्रो शरीरको लागि। तपाईँ हाम्रो आफ्नो रक्षाको निम्ति हामीले भक्ति गर्नुपर्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ, आँखाले देख्दैन, भित्र आत्मा मनले मात्रै देख्छ। यसले गर्दाखेरि हामीले माङका भक्ति गऱ्यौँ, सेवा गऱ्यौँ। यहाँ एउटा सङ्गम स्थलमा सबैसँग भेटघाट गऱ्यौँ। हामी यो नि एउटा समुद्र, एउटा त्रिवेणी हो, एउटा यसलाई त्रिवेणी नै भन्छ। यहाँ एउटा सङ्गम स्थलमा सबैसँग भेटघाट गऱ्यौँ। हामी यो नि एउटा समुद्र, एउटा त्रिवेणी हो, एउटा यसलाई त्रिवेणी नै भन्छ। यसले गर्दाखेरि म तपाईँहरू सबैले आशीर्वाद दिँदै अब आज हाम्रो यो कार्यक्रम टुङ्ग्याउन लागेका छौँ। अब समय साल त खराबै छ, समय साल खराब छ। तपाईँ हामी सबै जोगेर हिँड्नुपर्छ। बोल्दा पनि बाँकी पुर्याएर मात्रै बोल्ने हो, जताउति बोल्यो भने त मार्छ है फेरि। त्यसले गर्दाखेरि हामी अलिकति सजन बनिनु। र अहिले परिस्थिति राम्रो छैन, देश विदेशका परिस्थितिहरू त्यति ठिक छैनन् र आफ्नो देशका पनि ठिक छैनन्। र हामी आफ्नो देशमा पनि विभिन्न खालको झगडाहरू हुन्छ, विभिन्न खालका मुद्दा मामलाहरू हुन्छ। सबैले आशीर्वाद दिँदै अब आज हाम्रो यो कार्यक्रम टुङ्ग्याउन लागेका छौँ। अब समय साल त खराबै छ, समय साल खराब छ। तपाईँ हामी सबै जोगेर हिँड्नुपर्छ। बोल्दा पनि बाँकी पुर्याएर मात्रै बोल्ने हो, जताउति बोल्यो भने त मार्छ है फेरि। त्यसले गर्दाखेरि हामी अलिकति सजन बनिनु। र अहिले परिस्थिति राम्रो छैन, देश विदेशका परिस्थितिहरू त्यति ठिक छैनन् र आफ्नो देशका पनि ठिक छैनन्। र हामी आफ्नो देशमा पनि विभिन्न खालको झगडाहरू हुन्छ, विभिन्न खालका मुद्दा मामलाहरू हुन्छ, विभिन्न खालका आक्षेपहरू हुन्छ हाम्रो राज्यमा पनि। र अलिकति गण्यमान्य बुद्धिजीवी, अलिक ठुला बडा मन्त्रीगणहरूमै एउटा विभेद आउँछ र समय राम्रो छैन। यसले गर्दाखेरि हामीले समय राम्रो होस्, विभेद नहोस्, सबै सुख शान्तिसँग बाँचौँ, नेपाली जनताहरू सबै सुखसँग बसौँ भन्ने हाम्रो भावना हो। र अहिले नेपालमा हिजो आज भर्खरै अब चुनावी क्रम आइराखेको छ। अब पहिला चेन्जीहरूले गरेको जस्तै फेरि हुन्छ कि भन्ने चाहिँ हामीले अड्काल गरिराखेका छौँ। यसले गर्दाखेरि बाँच्नु चाहिँ कसरी हो भन्ने कुरा चाहिँ हामीले चिन्तन लिनुपर्नेछ। र विदेशी शक्तिहरू त धमधम लडाइँ गर्नु थालिराखेका छ। हामी अहिलेसम्म त शान्तिसँग यहाँ घुम्नु, हिँड्नु, बस्नु पाइराखेका छौँ। यी कुरा नै विश्व शान्ति, मानव एकता, सद्भाव राखेर हामी पनि बाँच्नु पर्यो, मुलुक पनि बचाउनु पर्यो। म त्यसो भन्छु। यसले गर्दाखेरि भक्तजनहरू हो, त्यति राम्रो छैन। अब आउँदो वर्ष अन्नपानीको लागि त्यो हावापानी मिल्दैन, कोही ठाउँ पानी पर्छ, कोही ठाउँ पर्दैन, कोही ठाउँ खोलो पहिरो जान्छ, कोही ठाउँ जाँदैन, कोही ठाउँ चाहिँ पुरा घाम लागेर अन्न हुँदैन, यस्तो त्यस्तो लक्षण छ। र त्यसमाथि पनि अलिक सङ्घर्षहरू देशमा अशान्ति लिएर छाउँछ कि भन्ने शङ्का मैले गरिराखेको छु। मैले भनेको कुरा त पुग्छ, तपाईँले सुनिरहनु भएको छ र सबै सतर्क हुनु। हिजो आज भर्खरै अब चुनावी क्रम आइराखेको छ। अब पहिला यो चेन्जीहरूले गरेको जस्तै फेरि हुन्छ कि भन्ने चाहिँ हामीले अड्कल गरिराखेका छौँ। यसले गर्दाखेरि बाँच्नु चाहिँ कसरी हो भन्ने कुरा चाहिँ हामीले चिन्तन लिनुपर्नेछ। र विदेशी शक्तिहरू त द्वन्द्व लडाइँ गर्नु थालिराखेका छ। हामी अहिलेसम्म त शान्तिसँग यहाँ घुम्नु हिँड्नु बस्नु भइराखेका छौँ। यही कुरा नै विश्व शान्ति, मानव एकता, सद्भाव राखेर हामी पनि बाँच्नु पर्यो, मुलुक पनि बचाउनु पर्यो, म त्यसो भन्छु। यसले गर्दाखेरि भक्तजनहरू हो, त्यति राम्रो छैन। अब आउँदो वर्ष अन्नपानीको लागि त्यो हावापानी मिल्दैन, कोही ठाउँ पानी पर्छ, कोही ठाउँ पर्दैन, कोही ठाउँ खोलो पहिरो जान्छ, कोही ठाउँ जाँदैन, कोही ठाउँ चाहिँ पुरा घाम लागेर अन्न हुँदैन, यस्तो त्यस्तो लक्षण छ। र त्यसमाथि पनि अलिक सङ्घर्षहरू देशमा अशान्ति लिएर छाउँछ कि भन्ने शङ्का मैले गरिराखेको छु। मैले भनेको कुरा त पुग्छ, तपाईँले सुनिरहनु भएको छ र सबै सतर्क हुनु। देशमा रहेका राजनेताहरूलाई पनि सतर्क रहनु र हामी जनता पनि सतर्क रहौँ। यही कुरा तपाईँसँग हार्दिक अनुरोध गर्नु म चाहेँ। र मैले अरू कुरा त तपाईँलाई भनिसकेको छु, सम्झाइसकेको छु, तपाईँहरूको मन मस्तिष्कमा पसेको छ होला त्यो कुरा, तपाईँहरूले सम्झिनु भएको छ होला। तपाईँहरूले यो आशीर्वाद नपाउने आशीर्वाद पाउनु भएको छ। तपाईँहरूले यो आशीर्वाद मैले आज सम्पूर्ण गरेँ, मलाई आफै खुसी लागेको छ। किनभने हामी भनेको कस्तो हुन्छ भने कहिले लामो पनि बस्न सकिन्छ, कहिले छोटोमा पनि हराउन सकिन्छ। हाम्रो जिन्दगी त्यस्तो हो। यसले गर्दाखेरि तपाईँ हाम्रो धर्म नछोडौँ, सत्य नछोडौँ, महागुरुको वाणी नछोडौँ, फलानाको वाणी जो छ, जो उपदेश छ, जो ज्ञान छ, त्यसलाई नछोडौँ र शुद्धता हौँ र ईश्वरको भक्ति गरौँ, माङको सेवा गरौँ। यो हाम्रो ठुलो कल्याण हुन्छ। यही कुरा तपाईँहरूलाई छोटो समयमा तपाईँहरूले सम्झाउँदै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र तपाईँहरू अब आफ्नो कक्षमा लाग्नुहुन्छ। अझ तपाईँहरू खुसी भयो होला जस्तो लाग्छ मलाई। तपाईँहरूले माङका निशानहरू पनि पाउनुभयो, माङको निशानहरू पाउनुभयो, तपाईँ माङको आशीर्वाद पनि पाउनुभयो, सबै सबै थोक पाउनुभयो। यसले गर्दाखेरि तपाईँले जो मनोकामना भएको सम्झिनु भएको छ, जो कुरा सोच्नु भएको छ, ती कुरा पूर्णता हुन्छ। माङले रक्षा गर्छन्, माङले रक्षा गर्छ र पूर्ण गरिदिन्छ र तपाईँहरूको कामनाहरू सफल हुन्छ। यही नै तपाईँलाई आशीर्वाद दिँदै मैले यो शब्द, मेरो शब्द टुङ्ग्याउन चाहेँ। आशीर्वादहरू तियाहा तियाहा, जय किराँत। रहेका राजनेताहरूलाई पनि सतर्क रहनु र हामी जनता पनि सतर्क रहौँ। यही कुरा तपाईँसँग हार्दिक अनुरोध गर्नु म चाहेँ। र मैले अरू कुरा त तपाईँलाई भनिसकेको छु, सम्झाइसकेको छु, तपाईँहरूको मन मस्तिष्कमा पसेको छ होला त्यो कुरा, तपाईँहरूले सम्झिनु भएको छ होला। तपाईँहरूले यो आशीर्वाद नपाउने आशीर्वाद पाउनु भएको छ। तपाईँहरूले यो आशीर्वाद मैले आज सम्पूर्ण गरेँ, मलाई आफै खुसी लागेको छ। किनभने हामी भनेको कस्तो हुन्छ भने कहिले लामो पनि बस्न सकिन्छ, कहिले छोटोमा पनि हराउन सकिन्छ। हाम्रो जिन्दगी त्यस्तो हो। यसले सत्य नछोडौँ, महागुरुको वाणी नछोडौँ, पाल्डोलाको वाणी जो छ, जो उपदेश छ, जो ज्ञान छ, त्यसलाई नछोडौँ र शुद्धता हौँ र ईश्वरको भक्ति गरौँ, माङको सेवा गरौँ। यो हाम्रो ठुलो कल्याण हुन्छ। यही कुरा तपाईँहरूलाई छोटो समयमा तपाईँलाई सम्झाउँदै मेरो शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। र तपाईँहरू अब आफ्नो आफ्नो कक्षमा लाग्नुहुन्छ। अझ तपाईँहरूलाई खुसी भयो होला जस्तो लाग्छ मलाई। तपाईँहरूले माङका निशानहरू पाउनुभयो, माङको निशानहरू पाउनुभयो, तपाईँ माङको आशीर्वाद पनि पाउनुभयो, सबै सबै थोक पाउनुभयो। यसले गर्दाखेरि तपाईँले जो मनोकामना भएको सम्झिनु भएको छ, जो कुरा सोच्नु भएको छ, ती कुरा पूर्णता हुन्छ। माङले रक्षा गर्छन्, माङले रक्षा गर्छ र पूर्ण गरिदिन्छ। तपाईँ हाम्रो कामनाहरू सफल हुन्छ। यही नै तपाईँलाई आशीर्वाद दिँदै यो शब्द, मेरो शब्द टुङ्ग्याउन चाहेँ। आसेवारो, याहा, याहा, जय किराँत। ओ तागेरा निङवाफु माङे सेवारो। हल्ला चाहिँ नगरौँ है, हल्ला ज्यादा हुँदैछ, हल्ला नि ज्यादा हुँदैछ। ओ तागेरा निङवाफु माङे सेवारो, श्रद्धालु भक्त प्रेमी मेरो भक्तजनहरू, तपाईँहरू स्वदेश विदेशबाट पाल्नु भएको छ र हामीलाई गुरुजन गुरुकुल हामी खुसी छौँ। र आज सबैभन्दा पनि ठुलो शिवरात्रिको अवसर र हाम्रो गुरुकुलको मङ्गेनाको अवसरमा हामी सबै ठाउँबाट तपाईँहरू पाल्नुभयो, मलाई खुसी लागेको छ। र हाम्रो पाहुना पहिला पहिला पुर्खौली गाउँ नेपालै रहेछ र अहिले इन्डियामा बसोबास भएको हुनाले अब हाम्रो पाहुना भएर आउनुभएको छ। उहाँले मेरो घत जाँदो कुरा गर्नुभयो, मलाई खुसी लागेको छ। किनभने धर्म भनेको अमृत हो, धर्मको उद्देश्य नै अमृत हो। अमृत विश्वमा बाँडिनुपर्छ। पञ्चामृत बनाउँछौँ, पञ्चतत्व लगाएर गुलियो बनाएर पञ्चामृत बाँडे जस्तो हाम्रो धर्म पञ्चामृत हो र विश्वले सेवन गर्न सक्छ। र म के भन्छु भने धर्म बेगरको मानिस हुँदैन, धर्म चाहिन्छ। धर्म त पशुसँग पनि धर्म हुन्छ र मान्छे हो, मान्छेसँग त्यसै धर्म हुन्छ। धर्मले असल बाटोमा हिँडाउँछ, असल कुरोलाई बुझाउँछ, असल बाटोमा हिँड्न सिकाउँछ। यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी विश्व शान्ति मानव एकताको कुरो हामी जोडिराखेका छौँ। विश्वमा गल झगडा भइराखेका छ, बम्बार्डिङ भइराखेका छ, विश्वमा मान्छे मरिराखेको छ। र त्यसले के भन्छ, नेपालमा पनि घरिघरि त्यसको छायाहरू आउन खोज्छ। र हामी कसरी विश्व शान्ति, मानव एकता र एक माया मोह, स्नेह, दया राखेर हामी कसरी बाँच्नुपर्छ भन्ने कुरामा हाम्रो अध्ययन दिन प्रतिदिन गइराखेको छ। अहिले तपाईँहरूले कुरै बुझ्नु भएको छैन, अलिक माथिल्लो तहकाले कुरो बुझेको छ, तल्लो तहकाले कुरो एउटा बुझेको छैन। विश्वमा मान्छेलाई खतम गर्ने तत्त्वहरू बनिसकेको छ र कुनै समयमा गएर यस्तो तत्त्वहरू पक्रियो, यस्तो तत्त्वहरू विस्फोट हो भने, अचानक विस्फोट भइदियो भने संसारलाई आक्रान्त तुल्याउँछ र संसार अन्त हुन्छ।
यसले गर्दाखेरि कसरी यसबाट बाँच्ने, यसमा सद्बुद्धि चाहिँ कसरी आउने भन्ने कुरा चाहिँ हामीले पनि दिन रात हामीले अध्ययन गरिराखेका छौँ। र हामी यहाँ नेपालमा त एउटा सानो देशमा हामी बसेका छौँ र हामीले नेपाललाई कसरी शान्ति हुन्छ भन्ने कुराहरू त हामीले सम्झिराखेका छौँ। र घरि दैविक प्रकोप, कहिले खोलो पहिरोले हामीले पिर दिन्छ, कहिले महामारीले हामीले पिर दिन्छ, कहिले लडाइँ झगडाले पिर दिन्छ, यस्तै छ। र म सँगै आशीर्वाद माग्नेहरू त धेरै नेताहरू आइराखेका छ, मैले आशीर्वाद दिने गरेका छु। तर देशले कसरी बचाउने, मुलुकलाई कसरी रक्षा गर्ने, देशलाई चाहिँ कस्तो अक्षुण्ण राख्न सकिन्छ, यो कुरा चाहिँ हाम्रो अब हुनेवाला मन्त्रीज्यूहरू, अब हुनेवाला हाम्रो नेताहरू यो सोचिदिनु पर्यो, सम्झिदिनु पर्यो। यो कुरा चाहिँ ठाउँमा गएर, संसदमा गएर कुरो पनि उठाउनुपर्छ। खालि नास्तिकको कुरो मात्रै उठाएर पनि हुँदैन, आध्यात्मिक कुरो पनि उठाउनुपर्छ भन्ने चाहिँ मेरो बिन्ती छ। किनभने यहाँ हाम्रो देश बचाउन गाह्रो छ। तपाईँ एक त छिमेकी मुलुक भारत, छिमेकी मुलुक चीन, अलिक पर अमेरिका, यी सबै देशका आँखा यहाँ छ। यो सबै देशका आँखालाई म के भन्छु भने सहकार्य गरेर कूटनीतिक हिसाबबाट यिनीहरूलाई शान्त गराएर चाहिँ हाम्रो राज्य बचाउनुपर्छ र हामी बाँच्नुपर्छ र त्यो एटम बमबाट पनि हामी बाँच्नु पर्यो। अब यहाँ शक्तिको होडबाजी हुन थाल्यो, शक्ति आइराखेका छ, विश्वमा शक्तिशालीहरूले हतियार बनाइसकेका छ र त्यो पड्क्यो भने हामी न सबै सकाप हुन्छ, ईश्वरको सृष्टि नाश हुन्छ। र ईश्वरको सृष्टिलाई नाश गर्नु नदिनलाई हामी सबैले धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता, राजनीतिक सहिष्णुता, यी सबै कुरो राख्नुपर्छ भन्ने मलाई लागेको छ। मेरो निवेदन छ तपाईँहरूमा र मेरो भक्तजनहरू, मैले दिनरात सम्झिराखेको छु तपाईँहरूको शरीरको लागि, तपाईँहरूको अङ्गको लागि, रक्षाको निमित्त तपाईँहरूले धुमपान नखाने, झारनक्सी नखाने, मांस मांस नखाने, तपाईँहरूको पवित्र रोग भएर जो हाम्रो शरीरमा रोग छ, रोगलाई जहिले पनि यसलाई प्रतिकार गरेर तपाईँले शरीरलाई स्वच्छ बनाएर राख्नु भन्ने तपाईँले सम्झिराखेको छु। र अहिले त आएर अनेक कुलत प्रथाहरू, कुलत चिजहरू पनि विभिन्न खालको आइसकेको छ। यसले हाम्रो समाजले नराम्रो बाटोमा अगाडि बढाइराखेको छ। यसले राम्रो बाटोमा लगाउने र हाम्रो देश मुलुकलाई पनि शान्ति गर्ने र देश मुलुकमा स्वच्छ एउटा समाजको निर्माण गर्ने भनेर हामी लागिराखेको छु, हामी लागिराखेका छौँ। अब हाम्रो यो जन्मोत्सवको नाममा हामी धेरै धर्मावलम्बी जम्मा हुन्छौँ, यहाँनिर पार्टी पनि विभिन्न पार्टीका जम्मा हुन्छौँ, सबै आएर यहाँ आशीर्वाद माग्छ, जान्छन्। र तर ठाउँमा पुगेपछि एउटा सत्य कुरा त बोल्नुपर्छ, उहाँहरूले सत्य कुरा बोलेको छैन। यसले गर्दाखेरि हामीले राज्य, मुलुक, जनता कसरी सुविधा दिलाउने, सुख समृद्धि कसरी गराउने र आनन्द कसरी गराउने, अरू देशबाट सन्धि कसरी गर्ने, यो कुरा पनि सोच्नुपर्ने कुराहरू म देखेको छु। र किनभने मैले भन्दै थिएँ, मैले मेरो पहिलाको भविष्यवाणीमा तपाईँले सुनाएको छु, अब राजनेताहरूमा अरिष्ट आउँछ, मन्त्रीमण्डलमा अरिष्ट आउँछ, अनि हामीलाई भ्रष्ट हुन्छ, यहाँ हामीले दुःख पाउने दिन आयो भनेर मैले भनिनँ। अब भ्रष्ट भयो, अब कहाँबाट चेन्जै आयो, कहाँ के गर्यो, कता के गर्यो, अब चुनाव लड्नु पर्ने, भोट हाल्नुपर्ने कुरा आयो। एउटा कुरा सुन्नुहोस् तपाईँले, अब भोट हुँदा पनि शान्ति हुँदैन, भोट नहुँदा पनि शान्ति हुँदैन, यो लेखेर राख्नुहोस्। त्यस कारणले शान्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेताहरूले, हामीभन्दा माथिका अग्र नेताहरू छ, यिनीहरूले सम्झिनु पर्यो। मेरो यो व्यक्तिगत कुरा होइन, नेपाली जनताको लागि, विश्व जनताको लागि हो। र हामीले शान्ति कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सबैको ध्यान जानु पर्यो।
त्यो मान्छे मारेर मात्रै शान्ति हुँदैन नि। मान्छे त सबै बाँच्नु पर्यो नि। यो ईश्वरको सृष्टि पो त, भगवान्को सृष्टि पो हो नि त। हामी त ईश्वरको सृष्टिलाई नाश गर्नु हुँदैन। म यो भन्छु तपाईँहरूलाई। र म आज हाम्रो मित्र राष्ट्रबाट भारतदेखि आज एउटा हाम्रो पाहुना पाल्नुभएको छ र उहाँलाई अघि हामीले बताउनु भयो। मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो। हामी धर्म भनेको धार्मिक सहिष्णुता, धर्ममा शान्ति, धर्ममा पाप रहित, धर्मले त पाप गर्नु हुँदैन भन्छ है, तर राजनीतिले चाहिँ पाप गर भन्दो रहेछ, सबै मान्छे मार्छन्। त्यस कारणले हामी धर्म गर्नुपर्छ, मान्छेले बचाउनुपर्छ। कोटी कोटीको धर्म मिल्छ, भावी सन्तान उज्यालोता हुन्छ र राम्रो भएर जान्छ। र म इलाम जिल्लामा बसेको छु, यहाँ माङसिबुङ बसेको छु। मलाई विश्वले खोजित राखेको छ र म यसपालि दुईवटा पर्वमा उपस्थित हुन सकिनँ, मेरो शारीरिक कारणले गर्दा काठमाडौँ बसेँ। माघे सङ्क्रान्ति पनि काठमाडौँ मनाएँ र होलीको हाम्रो पर्व पनि काठमाडौँ मनाएँ। र अब म तपाईँहरूलाई भेट्नु, सबै भक्तजनलाई भेटौँला भनेर म आएको छु। मलाई खुसी लागेको छ। हामीले सेवा लागेको, भक्त गरेको, आराधना गरेको, आरती लगाएको मनले सुनोस्, ईश्वरको हातमा मनमा पुगोस्, ईश्वरमा को काखमा पुगोस्। हाम्रो शक्ति सेवाहरू सबै माङले सुनिदियोस्। सुनेपछि हामी सबै तपाईँहरू रक्षा होस्, कल्याण होस्, दुखीमा शान्ति होस्, सम्झेको सोचेको कुराहरू शान्ति भएर जाओस् र हामीले मनोकामना गरेको पुगोस्। यहाँ आज हाम्रो नेताहरू धेरै, अब भावी मन्त्रीज्यूहरू, भावीको भावी नेताहरू, भावी हुने मन्त्रीज्यूहरू सबै आउनुभएको छ। यिनीहरूले सबैले मेरो आशीर्वाद, मेरो धन्यवाद छ। र तपाईँहरूले देश बनाउनुहोस्, देश बनाएपछि जनताले खुसी बनाउनुहोस्, जनताले रुजु बनाउनुहोस्। जनताको हातमा शक्ति छ, त्यो शक्ति हातमा ल्याउनुहोस् अनि माथि गएर काम गर्नुहोस्। तर माथि गएर मान्छे दबाउने काम चाहिँ नगर्नुहोस्। माथि गएपछि मान्छे दबाउने काम चाहिँ नगर्नुहोस् है। मान्छे दबाउने काम गर्यो भने चाहिँ तपाईँले दबिनुहुन्छ फेरि। त्यस कारणले म त के भन्छु, म भोगेको छु नि यस्तो समस्या, यसले गर्दाखेरि त्यही भन्छु, तपाईँले देशलाई र जनताको सेवा र जनतालाई सुविधा दिलाउनेतिर, भौतिक सुविधा, सामाजिक सुविधा, शैक्षिक सुविधा, अनेक दबाई पानीको सुविधा गराउनुहोस्, बाटोघाटोको सुविधा गराइदिनुहोस्। यही तपाईँहरूले अनुरोध गर्दै म यहाँ भोट माग्न आउने हाम्रो नेताजीहरूलाई यही नै मेरो आशीर्वाद दिँदै धन्यवाद दिन म चाहन्छु। र बाहिरबाट आज हाम्रो पाहुना आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ त्यहाँका मुख्यमन्त्री हुनुहोला है, ल सुन्नुहोस् है, ल तपाईँ मुख्यमन्त्री हुनु। मुख्यमन्त्री आएपछि भारत सरकारको स्वीकृतिबाट माङसिबुङमा आउनुहोस् तपाईँ। यही नै तपाईँसँग निवेदन गर्नु चाहेँ। र हाम्रो भक्तजनहरूमा अब हाम्रो यहाँनिर त कस्तो हो भने भोट भयो कि नेताहरूको ठुलो जमघाट हुने ठाउँ छ यहाँनिर, अटोमेटिक आइहाल्छ, सबै आउँछ। मैले काठमाडौँ यही पहिल्याउँदै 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 ल्याएर यहाँ टुङ्ग्याएको छ अहिले। यसले गर्दाखेरि सबै काठमाडौँ नेताजीहरूसँग भेटघाट भयो। अब मान्छे आएर पनि धेरै नेताहरूसँग भेटघाट भयो। र मैले यही कुरा राख्छु, तपाईँहरूले जनता र सामाजिक कुरामा समाजले गरेको काममा सहयोग पुर्याउनुहोस्, समाजले उत्थान गर्नुहोस् र देश बनाउनुहोस्, राज्य बनाउनुहोस्, देशलाई अशान्तिमा नडराउनुहोस्। यही कुरा नै म आशीर्वाद दिइराखेको छु। देश बनाउनु राम्रो कुरा हो, नेता बन्नु पनि राम्रै कुरा हो, नराम्रो होइन, हिजो भएर आएको हो। तर आफ्नो भागले कसरी हुँदै जान्छ त्यो आफै भागले, दिनले, भविष्यले बताउने कुरा हो। तपाईँ सत्य सम्झिनु भने सबै कुरा हुन्छ। तपाईँले सत्य मात्रै सम्झिनुहोस्, सबै कुरा हुन्छ। तर भस्मासुर जस्तो काम चाहिँ गर्नु भएन। हिजो भस्मासुर महादेवका भक्ति गर्दा गर्दाखेरि महादेवले आशीर्वाद दियो, भस्म हुने। आखिरी शिरमा, जसको शिरमा मेरो हात राख्छु त्यो भस्म होस् भन्ने चाहिँ मलाई वरदान दियो भने तथास्तु भन्यो, पायो।
पछि चाहिँ शिवजीकै शिरमा पो हात राख्नु खोज्यो। शिव महादेव भाग्दा भाग्दा हैरान भएर हलेसे त माझ किराँतमा हलेसीमा आएर चाहिँ त्यहाँभित्र पसेको, दुलोभित्र पसिजाँदा पनि त्यहाँ पनि झन्डै भेट्टायो। अनि त्यो दुलो पङ्कै फोरेर निक्लेको उडेको। अनि माथिबाट विष्णु झरेर विष्णुले पो है तिमी भस्मासुर भएको छैन, त्यति बेला जलन्धर ऋषि भन्छ त्यसलाई। ऋषि तपाईँले के गरेको भन्दाखेरि होइन, महादेवले शक्ति मागेको छु, जसको शिरमा हात राख्छु भस्म हुने मागेको छु, अनि महादेवकै शिरमा राख्नु पर्यो भनेर पछ्याएको भनेर भन्दाखेरि ओए तिमी त यसलाई परीक्षण पो गर्नुपर्छ त, पहिला आफ्नो शिरमा पो राख्नु भने मात्रै पो परीक्षण हुन्छ त भनेर ठ्याक्कै राख्दा आफै भस्मासुर भयो, ढुङ्गै ढुङ्गा भएर बसिरहेको छ। साँच्चै त्यस्तो पो छ है ठाउँ त्यहाँ, त्यस्तो चाहिँ नहुनु है। हाम्रो नेताहरूमा नि भस्मासुर चाहिँ नहुनु, आशीर्वाद चाहिँ पाउँछौँ। मैले भने जुन मोहनको डोरा कहाँबाट आयो त्यो चाहिँ नबिर्साउनु, म त्यही भन्छु। धेरै ओभर भयो भने भस्मासुर हो भने अस्ति रावण पनि खतम भएको छ, भस्मासुर पनि खतम भएको छ, त्यस्तो चाहिँ नहुनु है। म यही तपाईँहरूले आशीर्वाद वचन भन्दै भनेको छु है तपाईँहरूले, किनभने मैले भनेको कुरा त पुग्छ है तपाईँहरूले। मैले पहिले भने नि, मुकुमलुङ पाथिभरामा हाम्रो हिन्दू किराँत हिन्दू बुद्धको हाम्रो साझा थलो हो, भक्ति गर्ने थलो, ईश्वर प्राप्त गर्ने थलो हो त्यो। त्यहाँनिर केही अर्का नलैजाउँ, बरु अर्को डाँडा हेरौँ, अर्को डाँडा हेऱ्यो भने म पनि सहयोग गर्छु भनेर भन्दा अब लाने भयो। यो देशमा के के भयो भयो यहाँनिर जात्रा मात्रा देशमा विभिन्न उल्टी उल्टी भइगयो, यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले ईश्वरप्रति चाहिँ विश्वास गर्नु, सत्य मान्नु, सत्य मान्नु कि त्यहीँ ईश्वर छ, सत्य मान्नु कि त्यहीँ ईश्वरले रक्षा गर्छ, कुरो त्यस्तो छ। र यही कुरा मैले भने र लामो बोल्दिनँ। र अब हाम्रो आज पनि हाम्रो कार्यक्रमहरू छ र हाम्रो पाहुनाले बिदा दिनु छ। र यही नै यसै यति भन्दै मेरो धन्यवाद, मेरो आशीर्वाद वचन टुङ्ग्याएँ। आशीर्वाद तपाईँहरू सबैले ल।
आदरणीय।